यो मैले रोज्नुको मुख्य कारण के हो भने कि नेपाल नदीहरूको देश, नेपाल पहाडको देश, नेपाल प्राकृतिक छटा र प्रकृति सौन्दर्यको देश भन्दा पनि एउटा यात्राबाट रमेश के देखाउँछन् भने कि नेपालको नदीलाई बुझ्नको निमित्त, नेपालको प्राकृतिक परिवेशलाई बुझ्नको निम्ति क्षेत्रीय परिवेश हेर्न पनि जरुरी छ जस्तो लाग्छ। र यो रमेश वातावरण पत्रकार हुन्, वातावरण विषय पढेका मानिस हुन् र मलाई यो किताब पढ्दा एउटा अनुभव के भयो भने कि वातावरण भन्ने बित्तिकै आजभोलि हामीले साइन्टिफिक वैज्ञानिक तथ्यहरू, तर्कहरूको आधारमा कुरा गर्छौँ, अथवा क्लाइमेट चेन्ज, ओजोन लेयर यतिले घट्दैछ, नदीको बहाव यस्तो हुँदैछ भनेर एकदम यसलाई वैज्ञानिक तथ्यहरूको आधारमा पनि कहिलेकाहीँ जटिल हुन्छ सामान्य मान्छेलाई। तर वातावरण पत्रकारको हैसियतले र क्लाइमेटको स्टुडेन्टको हैसियतले रमेशको कलम यति सजिलो छ कि सामान्य मान्छेले पनि यसलाई पढ्दाखेरि के के परिवर्तन भइरहेको छ हाम्रो वरिपरि भनेर बुझ्न सकिन्छ। यो यात्रासँग सम्बन्धित किताब हो।